नमस्कार, तपाई सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छौँ। आज गीत लिएर आएका छौँ हैन। धेरै नेपालीहरू विदेशिनु भएको छ, करिब 60 लाख नेपालीहरू विदेशमै हुनुहुन्छ र कतिपय साथीहरू चाहिँ जाँदै हुनुहुन्छ आफ्नो घर परिवार छोडेर। त्यही विषयमा चाहिँ खेम सेन्चुरी को स्वर, खेम सेन्चुरी र सम्झना भण्डारीको स्वरमा रहेको गीत हामी प्रस्तुत गर्दैछौँ। रन्जिता दिदी अनि एलिना दिदीको साथमा म गाउँदैछु। सबैले चाहिँ सेयर गरिदिनु होला यो भिडियो। म त भोलि गइहाल्छु पियारी बसे तिमी बालबच्चा सियारी कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर गइहाल्छु पियारी बसे तिमी बालबच्चा सियारी कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर कसरी जाने हो मायालाई छोडेर।
हे जान्छु भन्यौ मेरो मन रुन्न र तिमी विदेश नगए हुन्न र कपाल कोरेर नजाउन मायाले एक्लै छोडेर मेरो मन रुन्न र तिमी विदेश नगए हुन्न र कपाल कोरेर नजाउन मायालु एक्लै छोडेर नजाउन मायाले एक्लै छोडेर।
मन त थियो तिम्रै साथ रमाउन पर्यो सानो धन पैसा कमाउन कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर तिम्रै साथ रमाउन पर्यो सानो धन पैसा कमाउन कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर कसरी जाने हो मायालाई छोडेर।
हे जान्छु भन्यौ छोडेर रातिमा एकछिन भानी निदाउँछु छातीमा कपाल कोरेर नजाउन मायाले एक्लै छोडेर।
छोडेर रातिमा एकछिन भानी निदाउँछु छातीमा कपाल कोरेर। नजाउन मायाले एक्लै छोडेर, नजाउन मायाले एक्लै छोडेर।
छिट्टै तिमीले देऊ सानो बिदा, यस्तो कुरा नगर छुटिँदा कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर, देऊ सानो बिदा, यस्तो कुरा नगर छुटिँदा कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
हे तिमी बिना एक्लै के खानु नि मनको गरिब थिएन सानो नि कपाल कोरेर। नजाउन मायाले एक्लै छोडेर, म एक्लै के खानु मनको गरिब थिएन ए सानो कपाल कोरेर। नजाउन मायाले एक्लै छोडेर, नजाउन मायाले एक्लै छोडेर।
जाने मन त थिएन मलाई, जानै पर्यो यही मुटु जलाई कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर, थिएन मलाई जानै पर्यो यो मुटु जलाई कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
हे जान्छु भन्यौ मन दुख्यो साह्रै, कोही कोहीले त बिर्सन्छन् घरबार कपाल कोरेर। नजाउन मायाले एक्लै छोडेर, मन दुख्यो साह्रै कोही कोहीले त बिर्सन्छन् घरबारै कपाल कोरेर। नजाउन मायाले एक्लै छोडेर, नजाउन मायाले एक्लै छोडेर।
हैन सानो ढुङ्गाको मन छुट्ने बेला त्यस्तो चाहिँ नभन कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर, ढुङ्गाको मन छुट्ने बेला त्यस्तो चाहिँ नभन कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
हे छुट्ने मन त थिएन एकैछिन छुट्नै पर्ने आइदियो पापी दिन कपाल कोरेर। नजाउन मायाले एक्लै छोडेर, एकैछिन छुट्नै पर्ने आइदियो पापी दिन कपाल कोरेर। नजाउन मायालु एक्लै छोडेर।
भन तिमीले जीवनभर साथ दिन्छु 2-3 वर्ष बसेर फर्किन्छु कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर, जीवनभर साथ दिन्छु 2-3 वर्ष बसेर फर्किन्छु कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
हे परदेशतिरै बसौ कि मन फेरि दुई चार वर्ष बसुला के हेरी कपाल कोरेर नजाउन मायाले एक्लै छोडेर बसौ कि मन फेरि दुई चार वर्ष बसुला के हेरी कपाल कोरेर
कसरी
मायाले एक्लै छोडेर
कसरी
मायाले एक्लै छोडेर
कसरी
मायाले
मायालाई
छोडेर।
धन्यवाद। आजको यो विशेष देश परदेशमा रहने दाजुभाइलाई लक्षित गरेर हामीले गीत गाएका थियौँ। एकदमै अहिलेको चर्चित गीत हो र विदेशमा धेरै नेपाली जानुभएको छ, उहाँहरू दुःख पाउनुभएको छ र आफ्नो घर परिवार छोडेर, आफ्नो देशलाई छोडेर, आफूसँगै खेलेका साथीहरूलाई छोडेर, आफ्नै सालनाल गाडेको ठाउँ छोडेर, आफ्नो जन्मभूमि छोडेर धेरै टाढा जानुभएको छ। यो दुःखको गीत चाहिँ हामीले बनाएका थियौँ। दिदीहरूले पनि एकदमै राम्रो गाउनुभयो। कतिको दुःख लाग्यो यो गीत गाउँदाखेरि दिदी?
साह्रै दुःख लाग्यो होइन। जे होस् आफूले नभोगे पनि अरू मान्छेहरूको यता गाउँ छिमेकी दाजुभाइ दिदीबहिनीहरू परदेशमा गएर धेरै दुःख पाएको है, त्यस्तो त्यस्तो सुन्दा नै एकदम मन दुख्ने गर्थ्यो। त्यही पनि जानी नजानी भए नि हामीले गीत गाउने प्रयास गऱ्यौँ होइन।
हजुर।
अब राम्रो नराम्रो के छ कमेन्ट सेयर गरिदिनु होला। अब त्यस्तो नराम्रो भयो भने नराम्रो कमेन्ट नगरिदिनु होला है, हामीले सिक्ने प्रयास मात्र गरे हो।
हजुर। दोहोरीमा चाहिँ धेरै नराम्रो कमेन्ट आएर दिदीको चित्त दुखेको छ होइन?
हजुर, के पहिलोभन्दा अघिल्लो उमा हामीले गाएको त्यस्तो अलिकति कमेन्टहरू नराम्रो नराम्रो थियो, त्यही भएर मलाई दुःख लाग्थ्यो। अब तपाईँहरूलाई नराम्रो लाग्छ भने प्लिज कमेन्ट नगरिदिनु होला बरु भन्न चाहन्छु है।
पक्कै पनि ठिक छ। अनि अर्को दिदीले के भन्नु?
मलाई पनि राम्रो लाग्यो। पहिलो कुरो त यो मेरै लागि बन्यो कि जस्तो लाग्छ, किनभने मेरो पनि बुढा श्रीमान विदेशमै हुनुहुन्छ।
गीत। हजुर
आफ्नो जन्मभूमि छोडेर जानुभएको 1-1.5 वर्ष भयो।
हजुर।
सम्भवतः यो सबै चेलीहरूको जुन विदेशिनु भएको छ उहाँहरूको जुन आमा बुवा लगायत आफ्नो श्रीमती छोराछोरी सबैलाई एकदम मन छुने खालको गीत छ। मलाई पनि असाध्यै मनपर्छ। त्यही भएर मैले पनि मेरो आदरणीय दिदी एलिना दिदीसँग एउटा गाउने प्रयास गरेँ। आफूमा रहेको कला प्रतिभा प्रस्फुटन गर्ने एउटा अवसर दिनुभएको छ, त्यसमा हामी धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छौँ।
ए हो।
सँगसँगै यस्तै मिडियाहरूमा आफ्ना कला प्रतिभा देखाउन पाउँदा एकदमै खुसीको महसुस पनि भइरहेको छ।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्सक्राइब गरिदिनुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर गरिदिनुहोला। साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।